यो हेर्नु, यो इन्डियाको आएर हाम्रै यो जग्गामा आएर।
नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भारतीय एसबीले नेपालको बाँध भत्काएपछि नेपाली पक्ष र भारतीय पक्षबीच सिमानामा ठुलो झडप पर्यो। के कति क्षति भयो यसबारे सब जानकारी। निप्स दाईको निधनमा अन्नपूर्णले दियो शोक बिदा। शान्तिको कामना गर्दै गृहमन्त्रीद्वारा पूजार्चना। गोठाटारमा आग लागि 14 सटरमा ठुलो क्षति। कपिल वस्तुमा स्कर्पियो र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। थाइल्यान्डबाट ल्याइएको 11 केजी गाँजासहित 3 जना भारतीय प्रहरीको फन्दामा। बिदाको दिनमा पनि राहदानी बनाउनेको ठुलो भिड। र धवल शमशेर र दुर्गा परसाई नयाँ पार्टी दर्ता गर्ने तयारीमा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राप्रपा परित्याग गरेर धवल शमशेर राणा र व्यवसायी दुर्गा परसाईले साउनभित्रै नयाँ राजनीतिक दल निर्वाचन आयोगमा दर्ता गर्ने तयारी गरेका छन्। विभिन्न चरणको छलफलपछि पार्टी दर्ताको प्रक्रिया अन्तिम चरणमा पुगेको उनीहरू निकट स्रोतले जनाएको छ। अभियानमा संलग्न सगुन लावतीका अनुसार साउन 26 गते पार्टी दर्ता गर्ने तयारी छ। त्यसपछि पार्टीको नाम, झन्डा र अन्य विषय टुङ्ग्याउन गठित कार्यदलले अन्तिम निर्णय गर्नेछ। नयाँ पार्टीको स्वरूप परम्परागतभन्दा फरक कन्जर्भेटिभ मोडको हुने, संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई अघि बढाउने तथा युवा पुस्तालाई आकर्षित गर्ने रणनीति रहेको नेताहरूको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले मुलुकमा शान्ति, सद्भाव र समृद्धिको कामनाका साथ जानकी मन्दिरमा पूजा अर्चना गरेका छन्। उनी 2 दिनदेखि धनुषामा रहेका छन्। गृहमन्त्री गुरुङलाई जानकी मन्दिरका महन्त तथा पुजारीहरूले स्वागत गरेका थिए। उनीहरूले गृहमन्त्रीलाई फूल प्रसाद प्रदान गरेका थिए। त्यस्तै दर्शकबिन, कपिल वस्तुको शिवराज नगरपालिका 5 स्थित आलोक होटल अगाडि स्कर्पियो र मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। राति लुम्बिनी प्रदेश 01 001 च 2054 नम्बरको महिन्द्रा स्कर्पियो र लु 14 प 5190 नम्बरको मोटरसाइकल ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा शिवराज नगरपालिका 2 हल्लानगर निवासी 18 वर्षीय मोटरसाइकल चालक दीपक विक गम्भीर घाइते भएका थिए। उपचारको क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिल वस्तुले जनाएको छ। यस्तै दुर्घटनामा सोही स्थानकी 21 वर्षीय शोभा शेर्पाली घाइते भएकी छन्। उनको उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा संलग्न स्कर्पियो चालकलाई प्रहरीले नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। त्यस्तै दर्शकबिन, निम्स दाईको नामले चिनिने विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जाको निधनमा उनको जन्मथलो म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले सोमबार शोक बिदा दिएको छ। अन्नपूर्ण 3 दानामा जन्मिएका पूर्जाको पाकिस्तानको ब्रड पिक आरोहणका क्रममा हिम पहिरोमा परी निधन भएको थियो। गाउँपालिकाका अध्यक्ष भरत कुमार पुनद्वारा आज सार्वजनिक गरिएको सूचनामा पूर्जाको निधनले गाउँपालिका परिवारसहित सिङ्गो म्यादीवासीलाई दुखी बनाएको, मर्माहत तुल्याएको उल्लेख गरिएको छ। उनको निधनप्रति दुःख व्यक्त गर्दै गाउँपालिकाले सोमबार अत्यावश्यक बाहेक सबै कार्यालय, वडा स्वास्थ्य संस्था र विद्यालयमा शोक बिदा दिने निर्णय गरेको हो। नेपाली पर्वतारोहण क्षेत्रलाई विश्वमाझ नयाँ उचाइमा पुर्याउन, नेपाली पर्वतारोहीहरूको पहिचान र गौरवलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने तथा साहस, नेतृत्व र समर्पणको अनुपम उदाहरण प्रस्तुत गर्न पूर्जाले पुर्याएको योगदान सदैव स्मरणीय रहने गाउँपालिकाले जनाएको छ। पूजाको निधनले विश्व पर्वतारोहण समुदायमा अपूरणीय क्षति पुगेको गाउँपालिकाद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। त्यस्तै दर्शकवृन्द, कोशी प्रदेश सरकार पुनर्गठनको तयारी तीव्र भइरहेका बेला नेकपा एमालेका प्रदेश इन्चार्ज शेरधन राईले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई राजीनामा दिएर नयाँ नेतृत्वको लागि मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। पार्टी अध्यक्षको निर्देशनअनुसार सरकार पुनर्गठनको प्रक्रिया अघि बढाउन यस्तो आग्रह गरिएको एमाले स्रोतले जनाएको छ। बेलायत भ्रमणबाट फर्किएपछि विराटनगर पुगेका राईले प्रदेश सभा सदस्यहरूसँग छलफल गरेका थिए। त्यस लगत्तै उनले मुख्यमन्त्री कार्कीसँग भेट गरी नयाँ सरकार गठन सहज बनाउन पदबाट हट्ने निर्णय लिन आग्रह गरेको स्रोतको दावी रहेको छ। एमालेका सचिव तथा कोशी प्रदेश इन्चार्ज राईले पनि केन्द्रको नीति मुख्यमन्त्री परिवर्तनतर्फ केन्द्रित रहेको पुष्टि गरे। उनले भने, केन्द्रको मुख्यमन्त्री फेरौँ भन्ने छ, त्यही अनुसार छलफल भइरहेको छ। उनका अनुसार सरकार पुनर्गठनबारे अन्तिम निर्णय चाँडै हुने अपेक्षा गरिएको छ। केन्द्रमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच प्रदेश सरकारको नेतृत्व बाँडफाँड गर्ने सहमति भएपछि कोशी प्रदेशको नेतृत्व एमालेकै भागमा परेको छ। सोही सहमति अनुसार एमालेका तर्फबाट हिक्मत कुमार कार्कीले प्रदेश सरकारको नेतृत्व गरिरहेका छन्। तर मुख्यमन्त्री कार्की भने तत्काल नेतृत्व परिवर्तन गर्न नहुने अडानमा रहेका छन्। वर्तमान राजनीतिक र सुरक्षा परिस्थितिमा सरकार परिवर्तनले सकारात्मक सन्देश नजाने उनको तर्क छ। उनले पार्टीको संस्थागत निर्णय बिनाको नेतृत्व परिवर्तन स्वीकार्य नहुने स्पष्ट पारेका छन्। एमालेको औपचारिक निर्णय नआएसम्म सरकार परिवर्तन नहुने उनको भनाइरहेको छ। त्यस्तै दर्शकवृन्द, प्रहरीले थाइल्यान्डबाट ल्याइएको गाँजासहित 3 जना भारतीय नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। साउन 16मा राति क्याथे प्यासिफिकको उडान मार्फत काठमाडौँ ओर्लिएका दुईजनाको साथबाट 11 केजी गाँजा बरामद गरिएको लागु औषध नियन्त्रण ब्युरोका एसपी दुर्गाराज रेग्मीले जानकारी दिए। गाँजा रिसिभ गर्न पुगेका एकजना भारतीयसहित 3 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा पन्जाब घर भएका 30 वर्षीय सोनी, 23 वर्षीय जागरुक सिंह र हरियाणा घर भएका 22 वर्षीय साहिल रहेका छन्। आरोपितहरूले थाइल्यान्ड हुँदै हङकङ हुँदै गाँजा ल्याएका हुन्। आरोपीहरूमाथि ब्युरोले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, सार्वजनिक बिदाको दिनमा समेत राहदानी पासपोर्ट विभागमा राहदानी बनाउने भिड लागेको छ। दक्षिण कोरिया रोजगारी अनुमति पत्र इपिएसको आवेदनको लागि विभागमा ई पासपोर्ट बनाउने सेवाग्राहीहरूको भिड लागेको हो। विभागले सेवाग्राहीको चापलाई मध्यनजर गरेर सार्वजनिक बिदाको दिनमा समेत पासपोर्ट वितरण गर्ने व्यवस्था मिलाएको छ। विभागले शनिबार र आइतबार सार्वजनिक बिदाको दिनमा समेत बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म राहदानी सेवा दिने व्यवस्था गरेको जनाएको छ। आइतबार बिहानैदेखि राहदानी लिने सेवाग्राहीहरूको विभागमा भिड लागेको छ। विभागमा राहदानी बनाउन आएका सेवाग्राहीहरूले समयमा नै राहदानी पाउन नसकेको गुनासो गरेका छन्। विभागले राहदानी सेवा प्रवाहलाई सहज बनाइएको दावी गरे पनि सेवाग्राही तिलकबहादुर खर्ती मगरले भने फास्ट ट्र्याक सेवा पनि प्रभावकारी नभएको गुनासो गरे। इपिएस परीक्षाका लागि राहदानी बनाउन रोल्पादेखि काठमाडौँ आएको एक साताभन्दा बढी भइसक्दा पनि राहदानी नपाएको उनको गुनासो छ। उनले सुरुमा आवेदन दिन नै वेबसाइट नखुलेर मुस्किल परेको बताए। आवेदन दिएपछि ती 3 दिनमा राहदानी तयार हुने र एसएमएस आउने भनिए पनि अहिलेसम्म कुनै सन्देश नआएको उनको गुनासो छ। राहदानी ढिलो हुँदा इपिएस आवेदनको अन्तिम म्याद गुम्ने जोखिम रहेको भन्दै उनले सेवा छिटो र व्यवस्थित बनाउन सरकारसँग आग्रह गरे। राहदानी विभागले पनि नयाँ प्रणालीको स्थिरीकरण र इपिएस आवेदनको कारण एक्कासी बढेको सेवाग्राहीको चापले राहदानी वितरणमा केही समस्या भएको स्वीकार गरेको छ। विभागका निर्देशक दीपक बन्जाडेका अनुसार पासपोर्ट अभाव नभए पनि प्रणालीमा प्राविधिक त्रुटि देखिँदा केही सेवाग्राहीले समयमै राहदानी पाउन सकेका छैनन्। त्यस्तै दर्शकवृन्द, पश्चिम नवलपरासीको सुस्तामा भारतीय सशस्त्र सीमा बल एसएसबी नेपाली भूमिमा प्रवेश गरी निर्माणित अस्थायी बाँध भत्काएको आरोप लागेपछि विवाद भएको छ। सुस्ता बचाउँ अभियान नवलपरासीका प्रवक्ता रविन्द्र जयसवालले भारतीय पक्ष आएर उक्त बाँध भत्काएपछि विवाद उत्पन्न भएको जानकारी दिएका हुन्। स्थानीयवासीले वर्षायाममा आउने पानीको भेल रोक्न शनिबार माटो राखेर अस्थायी बाँध निर्माण सुरु गरेको र आइतबार भारतीय पक्ष आएर उक्त बाँध भत्काएपछि विवाद उत्पन्न भएको उनले जानकारी दिए। उनका अनुसार भारतीय पक्षले सुरुदेखि नै बाँध निर्माणको काम गर्न नदिएको, 132 मिटर क्षेत्रमा नेपाली पक्षले सहमति अनुसार वर्षाको भेल रोक्न माटो राखेको थियो। तर आइतबार भारतीय एसएसबीका सुरक्षाकर्मी सादा पोसाक र हात हतियारसहित नेपाली भूमिमा प्रवेश गरेपछि विवाद भएको उनको भनाइ छ। भारतीय सुरक्षाकर्मीले सुस्ता गाउँपालिका 5 स्थित थारू टोलमा निर्माण भइरहेको 132 मिटर लामो माटोको कच्ची बाँध भत्काइदिएको स्थानीयवासीले बताएका छन्। नेपालतर्फ निर्माण भइरहेको बाँध भत्काएपछि स्थानीयवासी प्रतिवादमा उत्रिएको जयसवालले बताएका छन्। नवलपरासीका प्रमुख जिल्ला अधिकारी दीपकराज नेपालीले वर्षाको भेल रोक्न राखिएको माटोको अस्थायी बाँधका विषयमा विवाद भएको पुष्टि गरे। उनले विवाद साम्य पार्न सशस्त्र प्रहरी बल परिचालन गरिएको र अहिले अवस्था सामान्य रहेको जानकारी दिएका छन्। सुस्ता बचाउँ युवा अभियानका संयोजक योगेन्द्र गौतमले भारतीय एसएसबी दुई देशबीचको सीमा मानिएको सिमलको रुखभन्दा करिब 300 मिटर नेपालतर्फ प्रवेश गरेर बाँध भत्काएको दावी गरे। बाँकी अपडेट अर्को भिडियोमा।